पछिल्लो समय देशको राजनीतिमा जुन उथलपुथल आयो त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिए, त्यो पनि भक्तपुरको गुन्डुमा। र त्यहाँ उनले जे बोले त्यसले राजनैतिक वृत्तमा ठूलो चर्चा पाएको छ। उनले अहिलेको सरकारमाथि ठाडो प्रश्न उठाएका छन्, जेनजी आन्दोलनको कुरा गरेका छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा त उनले आफ्नो पार्टी एमाले मात्रै देशलाई सही बाटोमा फर्काउन सक्ने दाबी गरेका छन्। उनले खरानीमाथि बसेर खुसी हुन सकिन्छ भन्दै जेनजीलाई प्रश्न समेत गरे। हाँहुको सरकारलाई देश जिम्मा लगाएर विदेश नभाग्ने ओलीको जिकिर छ।
त्यस प्रकारका कुराहरू अफवाह चलाएर अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ यहाँ उहाँहरूलाई। यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के कुरा? हामीले यो देश बनाउनु पर्नेछ। फेरि पनि हामी यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउँछौँ, देशलाई फेरि पनि सुशासनमा ल्याउँछौँ, शान्ति सुव्यवस्था। अहिले तपाईँहरूले हेर्नुभएको होला सामाजिक सञ्जालमा केपी ओलीको घर नयाँ घर भनेर लोकेट गरेर यहाँबाट यति मिनटमा पैदल पुगिन्छ, यति मिनटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकार के हेरेर बसेको छ, के गर्दैछ? अनि सरकारले त्यति बेला सुविधाहरू फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु, धाक लगाएर बस्यो। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन् म सोध्न चाहन्छु।
फेरि पनि यो देशलाई संवैधानिक लोकतान्त्रिक मूलधारमा ल्याउने ओलीको दाबी छ। एमाले कुनै षड्यन्त्र नगर्ने बताउँदै ओलीले सबै विषयलाई पारदर्शी ढङ्गबाट अगाडि बढाउने ठोकुवा गरे। निकै आक्रामक शैलीमा आफ्नो अडान स्पष्ट पारेका ओलीको यो भनाइले सरकारको पछिल्लो कदममाथि कडा प्रश्न उठाएको छ। राज्यका संयन्त्रहरूले अनुसन्धान गरिरहेको र नेताहरूको पासपोर्ट रोक्का हुन सक्ने विषयमा गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार मन्त्री जगदीश खरेलले दिएको अभिव्यक्तिपछि ओलीको यो जवाफ आएको हो। यसले आगामी दिनमा सरकार र प्रमुख प्रतिपक्ष बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने स्पष्ट सङ्केत दिएको छ। ओलीले वर्तमान सरकारलाई जनअभिमतबाट नभई तोडफोड र आगजनीबाट बनेको सरकारको आरोप लगाए। उनले आफू सरकारमा हुँदा भएका कामहरू, कर्मचारी र प्रहरीलाई दिएका निर्देशनहरू सार्वजनिक गर्न पनि चुनौती दिएका छन्।
जेनजी सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको। यो सरकारलाई म भन्न चाहन्छु, यो सरकारले मेरा अभिव्यक्तिहरू, मैले बोलेका कुराहरू प्रकाशन गरेर जनताका बिचमा ल्याओस्, अरूको पनि ल्याओस्, उहाँहरूका पनि ल्याओस्। मैले भनेका सम्पूर्ण कुराहरू यो सरकारले हिम्मतका साथ जनताका बिचमा पुर्याओस्, प्रकाशित गरोस् कुराहरू। कर्मचारीलाई दिएका निर्देशनहरू रेकर्डेड छन्, ती कुराहरू बाहिर ल्याओस्। प्रहरीलाई दिएका निर्देशन रेकर्डेड छन्, ती बाहिर ल्याओस्। अथवा अरू क्षेत्रमा गरिएका कुराहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामीले गरेका कामहरू रेकर्डेड छन्, बाहिर ल्याओस्। हामी कुनै षड्यन्त्र गर्दैनौँ, हामी कुनै छलछाम गर्दैनौँ। छलछाम र षड्यन्त्र होइन, हामी पारदर्शी ढङ्गले अगाडि बढ्छौँ।
यो भनाइले ओली सरकार हटेपछिको राजनैतिक घटनाक्रम र त्यसपछि बनेको वर्तमान सरकारको वैधतामाथि नै प्रश्न उठेको देखिन्छ। उनले भ्रष्टाचारको आरोप लगाउनुभन्दा कहाँ भयो त्यो पनि सार्वजनिक गर्न आग्रह गरे। उनको यो भनाइले सरकारलाई आफ्नो आरोप पुष्टि गर्न चुनौती समेत दिएको छ। ओलीले जेनजी आन्दोलनका नाममा भएको तोडफोड र आगजनीलाई दुर्भाग्यपूर्ण भनेका छन्। उनले जेनजीलाई गलत रूपमा प्रयोग गरिएकोमा चिन्ता व्यक्त गरे। ओलीको यो प्रश्न जेनजी आन्दोलनका अभियन्ताहरूलाई लक्षित थियो। उनले खरानीमाथि बसेर खुसी हुन नसकिने भन्दै भविष्यको चिन्ता नगर्ने युवा वर्गलाई अप्रत्यक्ष रूपमा सचेत गराउन खोजेका छन्।
एकपल्ट माओवादीले क्रान्ति र जनयुद्धका नाममा उत्पात मचायो, देशको अर्थतन्त्र, राजनीति सबै छल रहेछ। फेरि त्यो सम्हालियो, त्यो सम्हालिएपछि अब अरू प्रकारका प्रयासहरू अगाडि बढे। तपाईँहरू भर्खरकै हुनुहुन्छ, कलिलै हुनुहुन्छ, तपाईँहरूले धेरै बाँच्नु छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने, अनि के खरानी माथि बसेर तपाईँहरू सुखी हुन?
ओलीको यो सम्बोधनको अर्को महत्त्वपूर्ण पक्ष भनेको ओलीको दृढ दाबी हो कि नेकपा एमाले मात्रै मुलुकलाई सही बाटोमा फर्काउन सक्छ। उनले आफ्ना कार्यकर्तालाई घर जले पनि ठूलो क्षति भए पनि हरेस नखान आग्रह गरेका छन्। ओलीले आक्रोश, रिसराग र वैरभाव छोडेर राष्ट्रिय एकता र समझदारीका साथ अघि बढ्न सबैलाई आह्वान गरेका छन्। सम्बोधनको अन्तमा ओलीले आफूलाई मार्ने योजना रहेको र त्यही भएर आफूले राजीनामा दिएको कुरा पनि सङ्केत गरेका छन्। यद्यपि यसको विस्तृत विवरण भने उनले दिएनन्, तर यो भनाइले उनको राजीनामा पछाडिका थप रहस्यहरू खुल्न सक्ने सम्भावना देखाएको छ। आफ्नो हातमा केही नरहेको थाहा पाएपछि राजीनामा दिएको उनको तर्क पनि निकै महत्त्वपूर्ण छ।
नेकपा एमालेका कार्यकर्ताहरूलाई घर जले एउटा परिस्थितिमा, कतिपय ठुलो क्षति भयो एउटा परिस्थितिमा, तर हरेस नखानु। एमाले नै हो यस देशलाई फेरि सही बाटोमा फर्काउने यस देशलाई। त्यसकारण एमालेका साथीहरूलाई हरेस नखान म आग्रह गर्न चाहन्छु, सिँगै देशवासीलाई आग्रह गर्न चाहन्छु, हरेस नखानुहोस्। सबैलाई भन्न चाहन्छु, संयम अपनाऊ यति बेला र संयमतापूर्वक आक्रोश, रिसराग, वैरभाव होइन, राष्ट्र जोगाउन र राष्ट्रलाई शान्ति र समृद्धिको बाटोमा फर्काउन एकता चाहिएको छ, समझदारी चाहिएको छ, त्यस अनुसार अगाडि बढौँ।
समग्रमा भन्नुपर्दा गुन्डुमा केपी ओलीको सम्बोधन एउटा सामान्य भाषण मात्र थिएन। यो वर्तमान सरकारमाथि एमालेको कडा प्रहार, आफ्ना कार्यकर्ताहरूलाई ढाडस दिने एमालेको प्रतिबद्धताको घोषणा थियो। आगामी दिनमा यो सम्बोधनले कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी नै छ। स्पेस 4K टेलिभिजनका लागि युवराज पङ्गाली, काठमाडौँ।